मम्मी। भाइलाई कति नरमाइलो लाग्छ यस्तो नगर्नु न मम्मी, यस्तो खुसी भएको भाइ हेर्नु त, भाइको खुसीलाई कति खुसी हुनु मम्मी।
ओए बोलो बला भयो सबैले।
भाइलाई कति नरमाइलो लाग्छ यस्तो नगर्नु न मम्मी, यस्तो खुसी भएको भाइ हेर्नु त, भाइको खुसीलाई कति खुसी हुनु मम्मी, त्यसो नगर्नु न। कति खुसी हुनुभयो अनि फेरि कस्तो गर्नु हो के छ यस्तो गर्नु मम्मी, सबैजना मजा लाग्छ यस्तो नगर्नु न मम्मी। हेर्नु म झन् मेरो मम्मीको खुसीको लागि कति काम छ मेरो, म कति भित्र कति पिर छ पीडामा भएर नि म मम्मीको खुसीको लागि बसेको। प्लिज मम्मी नरुनु, मलाई हेर्नु, भाइलाई हेर्नु मम्मी, हाम्रो खुसीको लागि मम्मी नरुनु न मम्मी। हेर्नु त भाइलाई हेर्नु न, भाइलाई कति नमजा लाग्छ, कति खुसी भइरहेको छ। मम्मी।
यस्तो अब यस्तो गऱ्यो भने झन् कति नरमाइलो लाग्छ हामीलाई।
ज्वाइँ त नधकेलाउनु न, हेरिरहनु त। तपाईँलाई एउटा दुना यहाँ
टिका लगाइदिनु, अबिर लगाइदिनु, सम्झिनीको अङ्कमाल
मिठा पान दुना
नधकेलाउ न प्लिज।
भयो तिनचोटि लगाए हुन्छ। ल अबिर अब मजासँग लगाइदिने है।
धेरैचोटि लाउनु खोज्नु भएको।
धेरैचोटि लगाएँ।
लागिहाल्यो।
ल ल ल ल
कम्पिटिसन।
अँगालो अँगालो मारौँ त।
अँगालो मार्नु पर्यो पहिला, अबिर लगाएपछि त अँगालो मार्नु पर्यो पहिला।
पहिला अँगालो मारेर लगाइदिने।
ल
ल
है, मुनिबाट आऊ न, आउने भयो।
ल ल ल पहिले यो लगाइदेऊ न।
के भयो?
पहिला फोटो लिनु दाइ, पहिला फोटो लिनु, छोडिदिनु, फोटो लिनु, फोटो लिनु पहिला। कसको बच्चा हो?
यो कोसेली हो अझै। फेरि यहाँ उठाउनु। तपाईँले ब्यागमै छ।
दिनु नि त, त्यही बेगमा।
कुन ब्यागमा?
ठिक छ, होइन ठिक छ,
यसो हो।
होइन
सल मै पर्खे एकछिन बसौँ है।
ल ठिक छ, ठिक छ।
सल ल्याऊँ त।
ल तबसम्म फोटो खिचिदिनु न, धेरै फोटो खिचिदिनु तपाईँ।
हजुरले अलि अलिकति उता उता जा। हो,
खै सल।
ल तले।
हजुर तपाईँले यो दिने हात हातले पाउने। ल ल नमस्ते गर्नु। हजुरले यो टिको लाउनुहोस्। हजुर होइन नि, यहाँ हेरी यहाँ दिएको छ।
होइन त्यो टिका लगाउने
त्यो टिका हजुर लाउनु।
सम्झिने सम्झी लाउने होइन हो।
ल यसा दिनु हजुर। ल हजुर लाउनु चाहिँ यो।
ल,
हजुरले
को हो गर्ने?
त्यो को हो क्या त्यस्तो गर्ने?
ल बुवा हजुर लाउनु।
ए, त्यस्तो गर्न नि हुन्न।
ल भयो, ल भयो।
नमस्ते नमस्ते आदान प्रदान गरिदिनु।
ल हजुर।
बिचरा।
घरमा लक्ष्मी भित्राएको छु होइन। आज हामीले पनि छोरी यसरी नै दिएका थियौँ र हामीले पनि छोरी लिएर आएका छौँ फेरि होइन। हाम्रो छोरी छोरा बुहारी भने पनि हाम्रो जातमा त्यति बेला छोरी नै मान्छौँ। बुहारीसँग एउटा संस्कारले माने पनि हाम्रो आत्मामा चाहिँ यिनी हाम्रो सदाको लागि एउटा छोरी बनेर रहनेछिन् होइन। र मैले त्यही सोचेर हाम्रो चलनमा कस्तो छ भने बुहारीले चाहिँ सासूलाई ढोग्ने चलन छ। मैले पनि आजभन्दा 28 वर्ष अगाडि मेरो घरमा म यसरी नै भित्रिँदा मेरो बुवा कहाँ जानुभयो, मेरो बुवा ससुरा बुवाले मलाई चाहिँ ढोग्न न भनेर, मलाई नमस्ते गर भनेर मलाई त्यो संस्कार सिकाउनु भएको थियो। मलाई आज त्यो संस्कार चाहिँ मेरो बुहारीलाई पनि दिएको छु होइन। मलाई ढोग्ने होइन, मलाई चाहिँ एकदम दिलमा राख्नुहुन्छ। मेरो माया चाहिँ सदा सर्वदा यिनलाई हमेसा दिलमा रहनेछ। म आफ्नो पैतालामा किचेर यिनलाई चाहिँ त्यो संस्कार दिन चाहन्न र मेरो संस्कार चाहिँ सदाका लागि हरेक छोरीहरूलाई यो संस्कार बसोस् भन्न पनि चाहन्छु।
कुरा गरे यस्तो गर नाति तिमीहरू कुरा जस्तो गर।
मम्मी आउनु अब तपाईँ मेरो छोरी केक काट्ने।
तेरो काट्ने मिल्दैन, तैँले गर्यो यता लहट हो। अलि उता पर पुरा हो नरेश हो, त्यही बस, त्यतै बस तल। देखिन्न अब।
काट्पटा जोडिरहेको थियो।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।